सो गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको कति 5:30 बजिसकेको छ। अनि के भन्छ, आज चाहिँ हामी आज मेरो के भन्छ लाइफको सेकेन्ड राइड, लङ राइड भनेर म मनाङ सो जाँदैछु। I'm so excited है। मैले मास्क चाहिँ सोरुममै छोडेछु, अब मास्क उतै गएर किन्नु होला। सो अब राइड हुँदैछ। अहिले चाहिँ तपाईँको 5:30 बजिसकेको छ। म अनि रोहित भाइ अनि एउटा रिकेश भाइ जाँदैछ, हामी तिनजना जाँदैछौँ। I hope बाटो राम्रो होस्। सो गाइज ल चल्दै मनाङतिर ल चल जाउँ जाउँ। सो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ तपाईँको 7:16 भएको छ। अनि हामी चाहिँ बिहान 6:30 बजी निस्केको थियो। अनि अहिले चाहिँ हामी डुलेगौडा आइसकेको छ है। अनि अगाडि रोहित भाइ रिकेश भाइ छन्, म चाहिँ पछाडि सोलो छु। आमामा यताको वेदर त के भन्नु छ, ला हुस्सु लाउने के सेतो के केही नदेखिने के। अनि त्यही हो। अनि के भन्छ अरे, आज शनिबारको दिन हामी मनाङको राइडमा निस्किसकेको छ। के भन्छ अरे, त्यही हो, वेदरले पनि साथ दियोस्, सबै कुराले साथ दियोस् भन्दै हामी अगाडि जाँदैछौँ। हेलो केटाहरूलाई सबैलाई भनेको हो, जाम टाइम मिलेको छ भनेको। अब केटाहरू खासै जान इन्ट्रेस्ट गरेन, हामी मात्रै अनि अब केटाहरू पनि चल्दिउँ भन्ने हिसाबले हामीले प्लान गरेर चल्दिएको हो। यो बाटोमा त मा कसम स्पिड त 90 100 जान्छ क्या यार, 100भन्दा बढी जान्छ कुदाउने मान्छेले त। म त कुदाउनु सक्दिनँ अहिले, यस्तो स्पिड हो त 90 क्या केटा। म धेरै बोल्दिनँ ल, अहिले भ्लग इन्जोय गर्दै पनि यही हो। ल ल गाइज, अहिले चाहिँ हामी डुम्रे कटेर यता कता थाहा छैन कुन ठाउँमा आयो है, I don't know. Petrol माथि हाल्नु होला, बिस्तारै बिस्तारै। ओ बाटो त मा कसम यस्तो छ क्या, हेर न यार कसम हिलो हिलो देखाएको छ होइन। अहिले चाहिँ अब चाहिँ हामी के भन्छ बेसी सहर छिर्न लागेको अवस्था है। अब बेसी सहर गएर रेस्ट गर्छौँ, खानासाना त्यहीँ खान्छौँ, त्यसपछि अनि हामी बल्ल माथितिरलाई चल्छौँ है। सो यही हो महाशाला के हो बाटो, एक्सपेक्ट थिएन यस्तो बाटो छ भनेर मलाई त होइन। राम्रै बाटो होला बेसी सहरसम्मको भनेको यस्तो बाटो रहेछ। हाइवेमा त मा कसम बाबाले चलाइयो होइन। भ्लग चाहिँ मैले बनाएन किनभने पुरै हुस्सो थियो, चिसो थियो, अनि गोप्रोमा पानी पर्छ भनेर मैले भिडियो गरेन। अनि अब चाहिँ यताबाट भिडियो गर्दै जान्छु नि त। सो त्यही हो गाइस, स्टे ट्युन है। भ्लग भनेको बिस्तारै आउँदै राख्छ। अनि त्यही हो, बाटो चाहिँ यस्तै नै रहेछ बेसी सहरको। अब हामी एक घन्टामा बेसी सहर पुगेपछि त्यहाँ रेस्ट गर्छौँ, खानासाना खान्छौँ, त्यसपछि हाम्रो मनाङको ट्रिप सुरु हुन्छ केटा हो है। अगाडि भए चाहिँ रोहित भाइ र के भन्छ रिकेश भाइ छन्, दुईजना बसिरहेको छन् केटाहरू। अनि म चाहिँ पछाडि सोलो चलाइरहेको छु बाइक है। यस्तै छ केटा हो, यस्तै छ। ल ल होइन, बाइकको पेट्रोल 1 लिटर एक लाइन देखाइरहेको कि ल, त्यत्रो बाइकमा पेट्रोल छ है। के भयो भयो थाहा भएन। सो राइड इन्जोय गरौँ है, म धेरै बोल्दिनँ। राइडको मजा यही हो कि केटा, आनन्द लाग्छ क्या हुन्छ नि। जिल्ला प्रहरी अरे। ल फाइनली हामी बेसी सहर छिरिसकेको छ। ल ल गाइस, बेसी सहर हामी आइसक्यो। अब त्यहाँबाट खाना खान्छौँ। कता आइयो हामी?
गर्ने केटा यहाँ चेकिङ परिरहेको त्यहाँ ट्राफिकले रोकिरहेको थियो, म त रोकेर जान्छु, म हिँडिदिएँ। अनि यिनीहरूले चाहिँ समात्यो भन्छ क्या, चेक काट्यो भन्छ कि के के थाहा भएन है। अब यस्तो बाइक एउटै थियो, हाम्रो एउटै छ होइन। अब के अन्त ट्राफिकमा रोकेन, रोके मिल्केर पनि के गरेर मैले ल यसो गर न उसो गर, यता भाइ पनि भनेन, केही भएन, म त चलिदिएँ। म फर्किँदा देखाएको आएँ, चेक काट्यो भने काटिदिन बाल भएन होइन। तर यिनीहरूले चाहिँ छोडिदियो भन्छ क्या, खै कसरी छोड्यो थाहा छैन मलाई पनि। अनि त्यो केटा आगे रहेछ केटा हो है। अनि अहिले चाहिँ हामी अगाडि बेसी सहर जानुको लागि जाँदैछौँ। त्यही हो, राइडको मजा लियो है, त्यस्तै छ, राइडको मजा लिउँ। सो गाइज बल्ल बल्ल बेसी सहर आउन लाग्यो। यहाँबाट बेसी सहर 1 किलोमिटर छ अरे। यहाँ त ठाउँ ठाउँमा चेकपोस्ट रहेछ क्या केटा हो यार, कसम यार, ठाउँ ठाउँमा चेकपोस्ट छ। चेकिङ पनि त्यस्तै हो, आउँदा त सिओ चेक परिन्छ थाहा मलाई। अब के अन्त नि त्यस्तै छ, अब के गर्ने त होइन। ए पेट्रोल कहाँ बेसी सर? उता हो। सो बेसी सर आउन लाग्यो अरे केटा हो है। पेट्रोल पम्प अझै माथि छ कि छैन हामी केटा हो? पेट्रोल पम्प स्टेसन हेर, पेट्रोल पम्प कति पुरानो पुरानो पेट्रोल पम्पहरू रहेछ कि, छुँदा पनि जिस्काइ। कुन बाटो हो त अब? कुन बाटो हो? जाने बाटो यता हो बेसी सर, यतै हो। ए ल ल जाउँ। यही बेसी सर। ल गाइस बेसी सर आइसकेको छ हामी है। अब खाना खान बस्छौँ, अनि बाँकी पेट्रोल अलिक फेरि फिलअप गर्छौँ, पहिले चाहिँ खानासाना खाऊँ। अनि गोप्रो पनि चार्ज गर्नु, गोप्रोको चार्ज सक्नु लागिसक्यो। यसले चाहिँ बेसी सर लगेर बेसी सर आइसकेको अवस्था है। त्यो मैले भने है, तिमीलाई भने हो, त्यही हो पेट्रोल पम्प भनेर।
के भनिस्?
मैले तेरो बाइक हालेकै त्यही हो कि पेट्रोल पम्प यही हो जस्तो लाग्छ।
केही भनेकै छैन त, मैले भनेकै हो।
यसो गरौँ त, पहिला खाना खाऊँ अनि पेट्रोल हाल्न जाऊँ ल।
यता त कतै पनि छैन।
मैले भने हो क्या तँलाई पेट्रोल पम्प त्यही लास्ट भनेर।
अनि अघिको मान्छेले के भनेको, त्यहीँ के अरे बेसी सहरमै पेट्रोल पम्प छ, त्यहीँ खाना खानु भन्नु होइन।
तैँले के भनिस् र? तैँले के भनेको त्यहाँ?
केटी भनेको नि बेसी सहर त्यता हो भनेको अँ भनेको अनि
यता हो भनेर
ए ड्रागरहरू पहिला भोकले भान जाऊँ अनि पेट्रोल हाल्न जाऊँ ल, जाऊँ भयो।
जाने।
गाइज स्क्याम भएको अवस्था छ यार, पेट्रोल पम्प वहाँ पनि रहेछ, बाइकमा पेट्रोल छैन। यस्तो तालले आइयो हामी यार। जाऊँ न, यहाँ नबस्नु, चार्जिङ गर्न मिल्दैन। सो अलराइट गाइज, हामीले खानासाना खायो अनि बाइकमा पेट्रोल पनि हाल्यो, फुल ट्याङ्की पेट्रोल गऱ्यो। जम्मा 850को पेट्रोल गयो मेरोमा चाहिँ, त्यसकोमा चाहिँ बढी गयो। अनि के भन्छ अरे यो मेरो चाहिँ यो के भन्छ यो फ्युल सेन्सर हल्का बिग्रिएछ कि, केही छैन, बाइक फुल ट्याङ्की छ, अब प्रब्लम भएन है। अब हामी मनाङ चल्छौँ, यहाँबाट कति 4 घन्टा समथिङ कति लाग्छ भन्नुभएको थियो त्यो होटलको अङ्कलले। अब ठिक छ, बवाल हुँदै जानुपर्छ। ल कता हो बाटो? सो आमा बाटो त के हो अहिले अफरोड छ त यार, खोला तार्नु पर्ने हो। बाटो त अहिले अफरोड छ त यार, स्टार्टिङै अफरोड छ केटा हो। अनि त्यही हो, खानासाना खायो। अहिले त यो 12 कति भएको नि, 12 बजे सायद। अब हामी चाहिँ के भयो, ए मैले पुल देख्थेँ कि यही हो, यही रहेछ तपाईँको, यहाँ पुल चाहिँ छैन। अनि अब 4-5 घन्टामा हामी टक्क लाएर मनाङ पुग्छ होला। अनि अब टक्क भिडियो सुट गर्दै जानुपर्छ होइन। ओहो बाटो त के हो त नि यस्तो यो, गाडी बिग्रेछ। So Manang we are coming है। त्यही भन्दै अहिले चाहिँ हामी कुन बाटो होला फेरि हो, कुन बाटो हो?
यताको बाटो
सुरुङको बाटो कुन बाटो कुन भाइ? मनाङ जाने बाटो कता हो?
हजुर मनाङ।
मनाङ त सुरुङको बाटो कता हो त?
हजुर सुरुङ जाने बाटो उतै हो।
सुरुङ जाने बाटो हजुर उता यो होइन नि, म झुक्कै थिएँ होला कि। ल ठिक छ, ल सोध्नु पऱ्यो नि गाइस, केही थाहा छैन हामीलाई यो ठाउँको बारेमा। सो सोध्नुपर्छ होइन, फेरि कहाँ हो कहाँ पुगेला सोध्नुपर्छ केटा हो, सोध्नुपर्छ। सो राइड यस्तै भइरहेको छ केटा, ल राइड इन्जोय गरौँ है, धेरै बोल्दिनँ म। अब 4 घन्टासम्म गर्न सकेँ। यतिको पिच बाटो भए त क्या मजा आउँछ क्या, हुन्छ नि, क्या मजा आउँछ यतिको पिच बाटो भयो भने त। माथि अब खतरा खतरा रोड छ तपाईँको होइन, भिडियोहरूमा बबाल बबाल देखिरहेको थिएँ म होइन। सो केटा हो टनेलतिर जाँदैछु म चाहिँ अहिले है। ल मनाङको टनेल यही हो केटा हो। सही हो, सही हो guys, I'm in tunnel है, मनाङको टनेल। सही मजा आएको केटा हो। मलाई डोजाइ कटकटे सही हो केटा हो। बवाल मजा आउँछ हेर्नु न। वहीँ त वहीँ त वहीँसम्म सही हो केटा, सही हो, सही हो। ल सो अलराइट गाइस, हामी चाहिँ अहिले कति 1:30 हुन लाग्यो। यहाँ चाहिँ तपाईँको खोला छ है, यही बाटो हो, ताल जस्तै रहेछ है केटा हो।
ताल भन्दा छ।
अनि के भन्छ अरे, कस्तो ठाउँ चाहिँ बवाल छ यार। अहिले सुरुमा पनि बवाल बवाल हानियो। अनि अब माथि जाँदैछौँ। ओहो के हो बाटो यस्तो त अफरोड पो आयो यार। लो लो नो लो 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 साह्रो अफरोड किन हिँडेको त। यही बाटो रहेछ केटा मनाङ जाने। अहिले चाहिँ बाटो यस्तै सोलिङको बाटो छ। अनि त्यही हो, अब हामी कति बजी मनाङ पुग्छ थाहा छैन हामीलाई पनि। बस हामी अलिक लेटै निस्क्यो कि। कस्तो पानी पर्ला जस्तो भइदियो कि है, पानी पर्ला जस्तो भइदियो कि दिने। कता हो ल अब मनाङ, यता यता यता।
ठुलो रहेछ, बाटो पनि साङ्लो साङ्लो रहेछ यताको त। अहिले चाहिँ हामी मनाङ जाँदैछौँ, बाटोमै छौँ। बाटो चाहिँ यस्तो छ है। अनि के भन्छ अरे, पानी पऱ्यो क्या केटा हो, रेनकोट ल्याएको छैन हामीले है। पानी परेर अलि ल्याङ भयो। I hope माथि हिउँ स्नो खेल्न पाए होस्, अरू त केही भन्न चाहदिनँ होइन। अनि त्यही हो, बाइक पनि पेट्रोल सेट्रोल हालेर आनन्द गइरहेको छ। यत्तिको बाटो ठिकै हो, त्यस्तो नराम्रो भन्ने मिल्ने यसलाई चाहिँ होइन। यतिको ठिकै नि भाइ, ठिकै हो, त्यस्तो नराम्रो भन्ने मिल्दैन। अब उता गएपछि कस्तो हो थाहा छैन, उता त डेन्जर खतरा खतरा रोड अब देखेको थिएँ मैले, त्यो चाहिँ उतै अहिले देखिन्छ होला सायद। अहिलेलाई चाहिँ हामी यतै छौँ है। मनाङ जाने भनेर आएको, अहिले ट्रक परिदियो। ऐना खोल्ने कि हामीले बाइकको।
पानी नदर्क्यो हुन्थ्यो।
अँ मसिनो पानी परेर के भएन, दर्किनु चाहिँ भएन।
कपडा।
यसले त माछा धुलो उडाएर हेर न गाडी यार, धुलो उडायो के। अँ ओभर धुलो उडाएको छ, ओभरै कसो भन्नु त मैले होइन।
त्यहीँमाथि यसरी
अँ अब यहाँबाट बाटो साङ्लो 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 रहेछ क्या। ल गाइस, त्यही हो, ल उतै भेट्छु। सो गाइस, अहिले चाहिँ खै कहाँ यो त मलाई पनि थाहा छैन। अनि जस्ट मैले चाहिँ बाइकको दुइटा ऐना खोलिसकेको छु, मिरर खोलेँ। अब केटाहरू अगाडि हिँड्दैछन्।
यस्तो डाँडा डाँडा उक्लिने
अब खोइ कता बाटो पनि, ओहो बाटो त यस्तै छ केटा हो, ए बाटो होला। कता हाल्ने हो?
यहीँबाट।
सिधै हालिदियो हो। डा कोही गहिरो रहेछ मुला, गहिरो रहेछ कि त्यहाँ त। सो गाइस, हामी कहाँ आयो मलाई थाहा छैन है। अल्सुपर झर्दा चाहिँ कटियो। अनि अहिले चाहिँ खै कहाँ छ मलाई पनि थाहा छैन। बाटो त यस्तो खतरनाक छ यार, मुटु बलियो बनाएर आउनुपर्छ केटा मनाङ आउन चाहिँ होइन, मुटु बलियो हुनुपर्छ। सो त्यही भन्दै अगाडि केटाहरू अगाडि गइसक्यो। अनि अहिले कति 3 बजिसकेको छ, अब कति पुग्ने थाहा छैन हामी, हेर के हुन्छ। बाटो त मा कसम नेक्स्ट लेभलको सबै बाटो। ओहो है खतरनाक नक्सा बाटो योबाट घेरा बनाए जस्तो यिनीहरूले यार। आम्मामा, के हो त यो भिरको बाटो फुटालेर बाटो बनाएको रहेछ है। खतरनाकै छ बाटो हेर नि त। एउटा भाइहरू पनि आउनु सक्यो हजुर। के भयो? डर लाग्छ मलाई त। बाफ्रे बाफ, खतरनाक छ केटा। भाइ मेरो खिच न अब गोप्रोबाट, होइन गोप्रोमा त भएर भएन के, डेन्जरस रोड हाल्नु पऱ्यो न। खिच न। माथि खिच न हो, खै के धुलो खाइसक्यो यार। ये त थिचिराख त, थिचिराख।
क्यामेरा खोल्नु त।
अन गर त, अन गर न।
साइडबाट खोल्न मोजी। आउँदै आउन त अनि मोजी।
सो अलराइट गाइज, अहिले कति 4 बज्न लागिसकेको छ है। हामी मोनाङ जिल्ला त छिरिसक्यो है, तर अझ पनि अब जुन मेन ठाउँ चाहिँ हामी अझ आइपुगेको छैन। अझै 2 घन्टा कति लाग्छ भन्छ यार। थाकेर वात भइसक्यो मान्छे यार। यस्तो लङ राइड गर्दा त गाह्रै हुन्छ क्या तपाईँको, लास्टै गाह्रो हुन्छ। अब कता बाटो पनि डेन्जर, यो बाटो त एकदम डेन्जरस छ केटा, हुन्छ नि। जो कोले मुटु अलिकति बलियो बनाएर आयो भने मात्रै ठिक ठिक छ होइन, तर त्यस्तै हो। अनि त्यही भन्दै टर्निङहरू पनि कस्तो साँघुरो साँघुरो छ, त्यही माथि अनि तपाईँ के भन्दा अझै भिड चाहिँ कुरेन हो र, भिड त आमा बाफ रे बाफ खतरै छ कि होइन, खतरै छ केटा हो। इलाका प्रहरीहरूले चौकी रहेछ।
त्योहरू कहाँ पुग्यो यार? ए खै त सम्भव भएको केही आउँदैन यार, पहाडै पहाड छ अझै पनि यार। कुन मोड के भन्छन् कहाँ हुन्छ नि, एक्सपेक्टेसन चाहिँ यस्तो त थिएन कि मेरो यस्तो हुन्छ भनेर होइन। छक्क लाग्यो, डेन्जर रहेछ क्या बाटो त। आमामामा हुन्छ नि। मनाङ मुस्ताङ भन्दा त मनाङ त कति गाह्रो गाह्रो क्या। मनाङ त सिम्पल, के अरे मुस्ताङ त सिम्पल हो क्या केटा होइन, जो पनि हान्छ, तर मनाङ हान्नु चाहिँ लास्टै गाह्रो छ क्या। ए आमा बाबा, यस्तो लङ राइड छ होइन, तपाईँको धेरै धेरै दुःख हुन्छ क्या मनाङ आउन चाहिँ है। हामी पोखराबाट अब कति बिहान निस्केको अहिलेसम्म हेर्छ नि, 6 बजी पुग्ने पाए हुन्थ्यो कि अब। एकछिन हाल्यो त्यस्तो बाटो हेर न बाटो केटा, कस्तो बाटो छ कि डेन्जर अप्ठ्यारो छ क्या बाटो त है। ल हेर न यस्तो बाटो छ कि। ए ल केटा मनाङ भन्ने ठाउँ यस्तै छ। अहिले यति नै होटल खोज्नुपर्छ। कति टाढा हो अब?
कता यता हो कि यता हो?
गुगल म्याप हान न, त्यो होटलहरू भएको कहाँ मात्रै खोइ, होटल भएको कहाँ त, होटल खोइ त नि होटल।
यताबाट यो बेसी देखिन्छ भने
अँ welcome to Manang केटा हो, welcome to Manang. बल्ल मनाङ आयो मास ल है। ल welcome to Manang. ल हामी मनाङ छिरिसकेको छ है केटा हो। 7 घन्टा ल हामीलाई बेसीसरबाट यहाँ आउन है।
हो
माथि जाने
अहिले जाउँ न,
केही बाटो
अझ माथि जाने, अझ माथि जाने, हँ अझ माथि जाने भनेको।
जान्छ नि।
त्यो यस्तो चुच्चो चुच्चो भएको घर कहाँ हो त नि, खै देखिनँ त मैले। होटेल अल्फाइन भन्ने, होटेल अल्फाइन भन्नु भने कहाँ हो त? सोध सोध है। होटेल अल्फाइन, अल्फाइन भन्ने होटल के?
के रे? All fine.
अँ एक केटा ज्याकेट किन्न त यहाँ आए हुन्छ यार भोलि बिहान कसम, यस्तो फोहोर हालत छ मेरो।
किनिदेऊ न त, किनिदिन्छु ल एक घन्टा। हामी लाउने।
सुन्नुहोस् न, यो त्यो त्यस्तो त्यो अल्फाइन समथिङ के छ नि यहाँ, कतापट्टि हो?
हजुर, त्यो लोकल मान्छेलाई सोध्नु सोधौँ।
ए त्यो के एउटा अल्फाइन समथिङ के नाममा एउटा होटल छ नि, अझ माथि हो? ए ल हुन्छ, धन्यवाद। मलाई छ केटा, छ छ।
यही हो
यो त अल्फाइन बेकरी होम। अँ खै अँ यही हो यार, अँ यही होइन र?
होला, कृपया पार्किङ गर न त्यहाँ भित्र
भित्र हाल्ने नि मलाई कुन बाहिर
अनि ढाड दुखिसक्यो क्या।
यहीँ होला सायद। त्यो चुचो चुचो त्यो हामीले भिडियोमा देखेको यहीँको होइन र?
कस्तो के भिड यहाँदेखि।
तिम्रो पुरै यस्तो हिमाल देखिन्छ क्या सिधा, औ हिमाल देखिन्छ त्यस्तै हो।
I don't know.
Room हेर नि त, म आएँ ल।
Edit room pack
Room pack Set.
yeah. यता यता बस्यो भइहाल्छ। जा खोज्नु जा,
हँ
खोज्न जा।
बस, म थाकिरह,
के रे?
बस रेस्ट गरौँ न, थाकिरह क्या बसी।
लावा।
ल भने यत्र होटल एउटा त भइहाल्छ नि म ल।
अनि गएर खोज्न त, अनि त्यहीँ बसी हुन्न र मलाई।
जाम त जाम, अनि कसलाई कुरेको त नि म ल।
अनि ल खोजेर आइज नि त। एउटा होटल खोज्नु, अनि त्यसपछि अनि बाइक फेरि यहीँ आएर भन्नु, अनि बाइक फिर्ता गरेर त्यही होटलमा लैजाने होला।
सबै जाम न, म मात्रै कहाँ थाहा हुन्छ त नि म ल, कस्तो होला।
है।
त्यही कुरा गर्दै बसेको क्या हामी।